आज पनि दुर्गा प्रसाईका अभियन्ताहरू यसरी सडकमा उत्रिसकेको छ, देख्न सक्नुहुन्छ हजारौँ दर्शक।
यो ब्यानरभन्दा पछाडि बस्दिन होला कृपया सम्पूर्ण साथीहरू।
ज्यानको आशा मारेर
घरबार विहीन भएर त्यागेर यहाँ आइसकेका छन्। अन्तिम
तपाईँहरूलाई रवि लामिछानेले न्याय दिनुहुन्न भन्ने दिनुहुन्छ भन्ने कुरा विश्वास छैन र भने?
रवि लामिछानेले न्याय दिँदैन। रवि लामिछाने सबै छाने साने सबै एउटै हुन्। अहिले जो राज्यमा बसिरहेछन्, राज्यको दोहन गरिरहेछन्,
रवि लामिछाने जनतालाई ढाकिरहेछ।
जस्तो फटाहा
युद्ध हुन्।
तपाईँहरू शरीर दुर्गा प्रसाई टाउको
हामीले भनेछौँ लघुवित्त सहकारी फाइनेन्समा र अन्य
हामी त्यसरी आएको छौँ।
स्वागत छ हजुर, नमस्कार।
शोषण र दमन गरेका अहिलेका यो गणतन्त्र 2072 सालको संविधान सहित गणतन्त्र खारिज गर्नुपर्छ भन्ने मान्छे हामी हौँ।
मेरो नाम नागरिक बचाउ यो अन्याय भयो
आम पीडितलाई, आम पीडित दाजुभाइ दिदीबहिनीहरूलाई आज घर
पर्दैन। आज गाउँमा जनताले नुन खान नपाएर, सिटामोल खान नपाएर मरेका छन्। अस्ति भर्खर झोलुङ्गे पुलमा त्यत्रा खच्चरहरू, नुन बोक्ने खच्चरहरू तपाईँको त्यहाँ झोलुङ्गे पुलको
घर जग्गा सब कुछ लयो, सबै कुछ लयो।
यो गाडीको पछाडि पछाडि अगाडि अगाडि गाडी रहन्छ, पछाडि पछाडि हाम्रा अभियानका साथीहरू रहन्छन्।
रोड भयो हामीहरू।
ए रोड
त्यसको साथमा
छैन, कुनै पार्टीकोलाई गाली गरेको छैन, सबैलाई सम्मान गरेपछि त मलाई लैजाने कारण के छ? मैले सबैलाई पत्रकारज्यूहरूलाई पनि मैले धन्यवाद दिन्छु। तपाईँहरू यस्तो घाममा आएर, यस्तो पीडामा आएर एक बोतल पानी खाने समय हुन्न र तपाईँ
हजुर ए जनताको लागि आएको तपाईँ है। अनि आन्दोलन गर्दा त पुलिसले लाठी हान्न सक्छ, डर छैन हजुरलाई? आन्दोलन गर्दा पुलिसले लाठी चार्ज गर्न सक्छ, डर छैन? छैन है?
अरूले न्याय पाउँछ भने भाइ, त्यसको लागि हामी मर्न तयार।
तपाईँको छोरी अगाडि बढ्छ, नागरिक बचाउ अभियानको आन्दोलन हो यो।
यो आन्दोलन अब यत्तिकैमा रोकिँदैन, यो त सुरुवात मात्रै हो।
हजुर।
अब राज्यले यदि हाम्रा मागहरू सुन्दैन, हाम्रा मागहरू पुरा गर्दैन भने अब यो माइती घर मण्डलामा सीमित रहन्न कि यो आन्दोलन सिंहदरबार हुँदै मन्त्री क्वार्टर, हामीले मन्त्री क्वार्टर पनि घेराउ गर्ने कार्यक्रम छ हाम्रो।
हजुर।
यो सायद भोलि आज बेलुका
ए ललितपुरमा रहेको मन्त्री क्वार्टरहरू घेराउ गर्ने?
हामी मन्त्री क्वार्टर नै घेराउ गर्ने भनेको छ।
अब त्यसमा त प्रहरीले लाठीचार्ज गर्न सक्छ, असुर ग्यास फ्याँक्न सक्छ।
त्यही हो, हामीले प्रहरीसँग लडाइँ होइन नि त सर, हाम्रो राज्यसँग लडाइँ हो। प्रहरी भने पनि हाम्रो दाजुभाइ हो, हाम्रो सुरक्षा
सबै अभियानका साथीहरू यो गाडीको पछाडि लागिदिनुहोस्, थोरै पछाडि, गाडीको पछाडि लागिदिनुहोस्, सबैजना थोरै पछाडि लागिदिनुहोस्,
यसका विरुद्ध चाहिँ दमन गर्न खोज्छ भने त्यसको त राज्यले चुकाउनु पर्छ।
थोरै गाडीको पछाडि लगाइदिनु होला, गाडीको पछाडि।
यसको माग चाहिँ प्रहरीले चुकाउने नै राज्यले चुकाउनु।
तर अब दुर्गा प्रसाई त यहाँ आएको हामीले देख्दैनौँ।
होइन, दुर्गा दाई चाहिँ अहिले काम विशेषले बाहिर जानुभएको छ। अब यो आन्दोलनको रूप अगाडि जाँदैछ, दुर्गा दाई आउनुहुन्छ कि नआउनु, उहाँले नै नेतृत्व गरिराख्नु भएको छ।
ए हजुर।
उहाँ हाम्रो कमान्डर नै उहाँ हो, उहाँले जे भनिराख्नु भएको छ हामी उसै अनुसार निर्देशन अनुसार हामी अगाडि बढ्छौँ।
जबसम्म यो राज्य सत्ता ढल्दैनन् यो आन्दोलन रोकिनेवाला छैन। अब आन्दोलन अगाडि बढ्यो बढ्यो, यो सरकार नढलेसम्म यो आन्दोलन रोकिनेवाला छैन।
अब
जबसम्म यो लघुवित्त पीडित, यो सहकारी पीडित, ब्याङ्क पीडितहरूले न्याय पाउँदैन, जबसम्म यो लङ्गडो सरकार ढल्दैन, यो सरकार ढल्छ ढल्छ, ढलेरै छोड्छ, आँधी बेरी आउँदैछ।
सरकारलाई ढलाएर छाड्ने त
ढलाएर घुँडा टेकाएर छाड्ने हो, घुँडा टेकाएर छाड्ने हो, ढाल्ने नै हो।
यस्तो सरकार मात्रै ढल्दैन, व्यवस्था ढल्दैछ। हामी व्यवस्थाको विरुद्धमा हो।
हामी टाउकोमा कफन बाँधेर उत्रेका छौँ।
सरकार त यस्तै हो, सबै
हजुर।
पूर्व निर्धारित कार्यक्रम अनुसार अब हाम्रो अभियान यो विरोध प्रदर्शन
म एमालेको सक्रिय कार्यकर्ता हुँ र यो
हजुर।
सिंहदरबारतिर मोडिँदैछ।
पार्टी त्यागेर म यो महाअभियानमा दुर्गा प्रसाईको सपोर्टमा आएको छु।
त्यसैले गाडीको पछाडितिर सबै अभियानकर्ताहरू सँगसँगै अगाडि विचलित
हजुर।
यो दुर्गा प्रसाई
नभइकन लागिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आज यो धरतीमा नजन्मिएको भएदेखि आज यो देश रहनेवाला छैन।
यो गाडीको अर्को एउटा माइक थियो, त्यो
हजुर।
मलाई लाग्छ दुर्गा प्रसाईको कारणले गर्दाखेरि यी सब चेलीबेटीहरू, यी लघुवित्त पीडितहरू, यी सहकारी पीडितहरू आशाको दियो भएर बाँचिरहेका छन्।
माइक कोसँग छ? उहाँले यो माइक गाडीमा बुझाइदिनु हुन अनुरोध गर्छौँ।
सायद दुर्गा प्रसाई नहुने हो भनेदेखि कतिले आत्महत्या गरिसक्थे।
अब यो सिंहदरबारतिर जाने भन्नुभएको छ, सिंहदरबारतिर
स्वर्ग जाने हो,
जाने हो
गयो भने त पुलिसले लाठी पान हान्छ तपाईँहरूलाई।
ए टाउकोमा कफन बाँधेर आएको हो, मर्न तयार छु, मर्न तयार छु, बम बनेर पड्किन तयार छु भने, बम बनेर पड्किन तयार छु।
लाठी होइन, कफन बाँधेर आइसकेको जनता उसै मरिसकेका छन्। मर्न मार्न कुनै देशमा केही आपत्ति छैन। लघुवित्त ब्याङ्कले उसै मारिसकेका छ।
अब बाँकी त्यति नै बाँकी।
अब त्यो समस्या छैन। अब यो राज्यको लडाइँ विरुद्धमा
देशै रहँदैन भने, यो देशै रहेन भने हामी बाँचेको अर्थ रहँदैन।
हजुर।
जब देशै रहँदैन भने हामी बाँचेको के अर्थ? हामी विदेशी गुलामी गरेर बाँच्न चाहँदैनौँ।
ज्यानको आशै मारेर आउनुभएको।
ज्यानको आशै मारेर आएको, ज्यानको आशै मारेर
घरबार विहीन भएर त्यागेर यहाँ आइसकेका छन्। अन्तिम
तपाईँहरूलाई रवि लामिछानेले न्याय दिनुहुन्न भन्ने दिनुहुन्छ भन्ने कुरा विश्वास छैन र भने?
होइन, रवि लामिछानेले न्याय दिँदैन।
रविलामिछाने सबै छाने साने सबै एउटै हुन्। अहिले जो राज्यमा बसिरहेछन्, राज्यको दोहन गरिरहेछन्, जस्तो फटाहा
रविलामिछाने जनतालाई ढाकिरहेछ, गुलियो गुलियो कुरा गर्ने, आफै सहकारी ठगी गर्ने, यस्तो गृहमन्त्री हुन्छ?
हजुर,
गुलियो गुलियो कुरा गर्ने।
हस्,
जनताले अलिअलि पचाएको थिए, जनताले देखिसक्यो, थाहा भइसक्यो अब।
हस्, thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।
घर मण्डलामा दुर्गा प्रसाईका अभियन्ताहरू यसरी उत्रिसकेका छन्, सडकै कब्जा गरेर। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, आज पनि दुर्गा प्रसाईका अभियन्ताहरू यसरी सडकमा उत्रिसकेको छ, देख्न सक्नुहुन्छ हजारौँ दर्शक।
यो ब्यानरभन्दा पछाडि बसिदिनु होला कृपया सम्पूर्ण साथीहरू।
घरबास उठाएर केही छैन हाम्रो। सबैलाई उठीबास बनायो, आपको उठीबास बना दिया।
घरबास उठाएर कोही मतलब पेट्रोल खन्याएर बासी लाएर के अरे खाएर मर्ने बाध्यता बनाएर
गाई भैँसी बकरा भी ले गया।
बेच के किस्ता भर त भर।
तपाईँको चाहिँ समस्या के हो भन्नु त कृपया। शुभ नाम के तपाईँको?
ब्यानर हामी
ए, तपाईँ आन्दोलनमा आउनु भएको यसै रमाइलो होइन? अनि तपाईँको
ब्यानर भन्दा पछाडि बसिदिनु होला, यहाँबाट हामी सिंहदरबारतिर जानेछौँ।
ए, वित्तीय संस्थाको ऋण मिना आउनु पर्यो। कहाँदेखि आउनु भएको? ए, बारा कलैयादेखि। अनि यति धेरै टाढादेखि आउनु भएको रहेछ। यो घाममा आन्दोलन गर्नु त दुःख छ नि। एक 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 बोलिदिए आपको। अनि आप तपाईँलाई आपको के किसने पीडित बनाया? बैंक ने पीडित बनाया, लघुवित्त ने पीडित बनाया?
लघुवित्त सहकारी।
हाँ, कितने कितने पैसे ठग लिया लघुवित्त ने आपको?
बहुत बहुत जगह का तो घर जगह
घर जग्गा सब कुछ लैल, सबै कुछ लयो।
सबै ले गयो।
यो गाडीको पछाडि पछाडि अगाडि अगाडि गाडी रहन्छ, पछाडि पछाडि हाम्रा अभियानका साथीहरू रहन्छन्।
रोड छ भयो हामीहरू।
ए, रोड
त्यसको साथमा अगाडिपट्टि हाम्रो
भनेपछि अब तपाईँहरू यो काठमाडौँ छोडेर नजाने, आन्दोलन गर्ने।
नेताहरू
हिँड्ने बाजा छ अगाडि, बाजाको साथ त्यस पछाडि
अब नेतासँग पुलिस छ, प्रशासन छ, हतियार छ, तपाईँहरूसँग केही छैन।
हाम्रो यहाँ हतियार हो।
क्या हुआ आपको, क्या हुआ बताइए?
हमारा मीटर भी आती है, लघु वित्त बैंक हमारे के बहुत ज्यादा लघु वित्त हम बहुत ले लेके देते देते हमारे को पीड़ित बना देलक, जैसे भी हमारे के माफी करा के लघु
लघुवित्त ने आपको उठी ब्यास करा दिया, सड़क पे ला दिया।
घर बार सब निकाल लिया।
कहाँ से आया?
भनेदेखि हामी सिंहदरबारको गेटमा जल्न पनि तयार छौँ भन्दै अब केही वक्ता साथीहरूलाई केही मन्तव्य राख्न मन छ भने यहाँ म अनुरोध गर्न चाहन्छु। कुमार बस्नेतज्यूले केही कुरा राख्न चाहनु भएको छ, उहाँलाई माथि आमन्त्रण गरेँ मैले है।
जानी जानी चोरी गरेको घर जग्गा सम्पत्ति चोरी गरेको।
कसले चोरिदियो तपाईँको घर जग्गा? आरती श्रेष्ठले?
हजुर।
ए, त्यही भएर आन्दोलनमा आउनु भएको।
आउनु पर्यो नि, अब सडकमा मर्नु पर्यो, के गर्ने सम्पत्ति भएर।
अब तपाईँहरू आउनु भएको छ, दुर्गा प्रसाई आउनु भएको छैन।
दुर्गा प्रसाई हामी भनेको नसा,
सम्पूर्ण देशभक्त देशप्रेमीहरू, आज
हजुर,
हामी त्यसरी आएको
हाम्रो कार्यक्रम
हजुर,
हामी जनता भने अनि दुर्गा प्रसाई भने
थोरै भए पनि सिंहदरबार चलाउन आएका योद्धा हुन्।
त्यसरी आएको छौँ हामी।
तपाईँहरू शरीर, दुर्गा प्रसाई टाउको
हो, हामी त्यसरी आएको छौँ।
हामीले भनेछौँ लघुवित्त सहकारी फाइनेन्समा र अन्य अत्याचार शोषण र दमन गरेका अहिलेका यो गणतन्त्र 2072 सालको संविधान गणतन्त्र खारिज गर्नुपर्छ भन्ने मान्छे हामी हौँ।
स्वागत छ, नमस्कार। मेरो नागरिक बचाउ यो अन्याय भयो।
आम पीडितलाई, आम पीडित दिदीबहिनीहरूलाई आज
लघुवित्त पीडित होइन,
ए हजुर,
घरबासबाट उठाइएको छ, उहाँलाई घरमा छिराउनको लागि दुर्गा
सबै पीडितको लागि चाहिँ पीडितहरू चाहिँ न्याय माग्नको लागि
तपाईँ पनि पीडित हो?
प्रसाई लगाइसक्नुभयो।
म पनि पीडितै हो,
घर घरमा दुर्गा
ए
म पनि ब्याङ्क पीडित हो।
प्रसाई भनेर तपाईँहरू अगाडि बढ्नुहोस्,
ब्याङ्क पीडित हुनुहुन्छ। ब्याङ्कले पीडित बनायो तपाईँलाई,
पीडित बनाएको
होइन भने
के भयो? ब्याज दर धेरै लियो कि के भयो?
ब्याज दर धेरै लियो, ब्याज दर धेरै लिएर अब ब्याजले कटेर चाहिँ
नेपाल सोमाली हुँदैछ। सोमाली हुनबाट बचाउनका
हजुर,
7 लाखको ऋणलाई चाहिँ हाम्रो अहिले 17 लाखमा झुन्डाइदिएको छ भाइ।
लागि म एउटा सेनाको एउटा सिपाही पनि, चिप पनि सिपाही भन्ने मान्छे मै हुँ।
ए 7 लाखको 17 पुग्यो। ए
त्यसको लागि आन्दोलनमा हाम्रो दुर्गा प्रसाई दाईलाई साथ दिन आएको।
मलाई मेरो देशको आमाको अस्पताल लुटिरहेछ, यो
दुर्गा प्रसाई आउनु भएको छैन, तपाईँहरू
दुर्गा प्रसाई
अस्पताललाई बचाउन मेरो
मात्रै आउनु भएको छ पहिला?
दाई आउनु भएको छैन।
आमा दिदीबहिनीहरूलाई
दुर्गा प्रसाईको हामी
हामी आयौँ, हामी नसा भन्नु न,
आह्वान गर्छु कि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले
हो, दुर्गा प्रसाई त हामी मेरुदण्ड,
भन्नु न।
अब तपाईँ जाग्नुहोस्, आगो बढ्नुहोस्, दुर्गा प्रसाई
दुर्गा प्रसाई दाई त हामी मेरुदण्ड।
मेरुदण्ड तपाईँहरूको दुर्गा प्रसाईको।
घर घर गाउँ गाउँ टोल टोलमा दुर्गा
हजुर,
ए अनि नमस्ते, नमस्ते हजुर, शुभ नाम?
प्रसाई बन्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। आदरणीय मित्रहरू, हिजोको दिनदेखि आज विगतमा यो अवस्था र व्यवस्था फेरेर आएको हौँ हामी।
शैलुमा श्रेष्ठ। कहाँदेखि आउनुभएको? ए आन्दोलन गर्न आउनुभएको? अनि तपाईँको चाहिँ के हो त माग?
यो व्यवस्था गणतन्त्र व्यवस्थाले हामीलाई नेपाली जनतालाई डेलिभर दिन नसकेको भएर यो व्यवस्थालाई फाल्नको लागि तपाईँ र म आज राष्ट्रिय झन्डा बोकेर आज सडकमा आएको छ, हो कि होइन साथी हो?
तपाईँको माग के हो त फेरि? हजुर, ए जनताको लागि आएको तपाईँ है। अनि आन्दोलन गर्दा त पुलिसले लाठी हान्न सक्छ, डर छैन हजुरलाई? आन्दोलन गर्दा पुलिसले लाठी चार्ज गर्न सक्छ, डर छैन?
यदि हो भने भगवान पशुपतिनाथको कसम खाएर
छैन है?
एकजना मरेर अरूले न्याय पाउँछ भन्ने भए त्यसको
भन्छु, मरे सडकमा,
हजुर, ए
लागि हामी मर्न तयार।
बाँचे पनि
हो,
एकदमै
सडकमा, सिंहदरबार
तपाईँको छोरी त होइन?
छोरी नै हो भाइ,
फुटाउँछौ फुटाउँछौ फुटाउँछौ।
ए आमा छोरी नै, आमा छोरी नै आन्दोलन गर्नु।
आमा छोरी नै, एकदम आमा छोरी नै।
ए ल नमस्ते, स्वागत छ यहाँलाई।
अर्को कुरो भन्छु फेरि, म हिजो सेनाको मान्छे हो है साथी हो, मलाई मर्न र मार्नलाई मलाई डर छैन, तर मेरो भट्टराईको आर्मी हेडक्वार्टरले पनि बुझोस्, चिफ
केही हुन्न, केही हुन्न, बोल्नु। हेर झन्डाले मुख छेकेर। नमस्ते, शुभ नाम के हजुरको? हजुरको हजुर के अरे शुभ नाम?
मेरो नाम मिठु परियार, गोर्खा जिल्ला,
साहबले बुझोस्,
ए गोर्खादेखि आउनु भएको।
पालुङटार 8 नगरपालिका घर।
हाम्रो दुर्गा प्रसाईले पनि बुझोस्, राप्रपाले
हजुरहरूको के हो समस्या?
हामी ब्याङ्क पीडित, देश पीडित,
बुझोस्, हरेक अपेक्षामा भएका राष्ट्रवादीहरू
ए हजुर,
देश बचाउनु पर्यो, हामीले छुटकारा पाउनु पर्यो, हामीले मुक्ति पाउनु पर्यो।
चिया पसल खोलेर बसिरहनु भएको छ भने राष्ट्रिय एकताभित्र राष्ट्रिय झन्डा बोकेर तपाईँ सडकमा
अब यो नेताहरू काम छैन, यो देशमा बसेर काम छैन, काम
ए अँ,
आउनुहोस्, तपाईँ र हाम्रो साथ छ भन्न
गर्न सक्ने नेता चाहियो हामीलाई।
ए ब्याङ्कले पीडित बनायो त्यसो भए?
चाहन्छु। हो कि होइन?
पीडित बनायो, हाम्रो घरबास केही पनि छैन, हाम्रो
घरबास बनाएको छ सर, हाम्रो घरबास
तपाईँहरू
केही
कोही छैन। म त
मेरो आमा
पनि छैन।
दिदीबहिनीहरूको मात्रै एकदम पीडित, म
दिदीबहिनीहरू
हामी त 1.5
त
सडकमा
वर्ष भयो हिँडेको।
बिहान
लड्न निक्लिनु भएको छ,
ए
उठेर बेलुका म त बेलुका रात के अरे 8 बजीसम्म बाहिर हुनुहुन्छ।
म पनि लड्नलाई तयार छु।
ए अँ
बिहान 6 बजे उठेर म त के अरे पाके खान्छन् नपाके भोक भोकै म त बन्द बन्द हिँड्नु परेको छ।
आदरणीय मित्रहरू, यो व्यवस्थाले
हो, तपाईँ
त्यसको लागि म त हामी चाहिँ त्यसको अन्त्य
2007 सालदेखि
चाहिँ ब्याङ्कले कसरी पीडित बनायो तपाईँलाई?
गर्न हामी यहाँ लागि परेको छ सर,
साल
ब्याङ्कले कसरी पीडित
यसको अन्त्य हुनु पर्यो।
65, 63देखि 78सम्म आउँदा तपाईँलाई हामीलाई
बनायो भने हामीलाई पहिला ल्याप्चे लाएर 10% ब्याजमा लगायो, अहिले हामीलाई 15.5
हजुर,
सडकमा पुर्याउने को हो?
हाने है, त्यसमा पनि ब्याज पनि दिन
ए
यही प्रचुण्ड हो, यही प्रचुण्ड हो।
सकेको छैन। त्यसलाई पेमेन्ट ठोकेर फेरि मिटर ब्याजी पनि बनायो हामीले ब्याङ्कलाई।
ए मिटर ब्याजी बन्यो ब्याङ्क।
आज नेपाली
मिटर ब्याज, ब्याङ्क मिटर
कुन
जनताको
ब्याजी हो।
कुन कुन ब्याङ्क?
कानमा टेकेर टाउकोमा पड्काउने
माछापुच्छ्रे अहिले जुन पनि ब्याङ्क, एनआइसी, माछापुच्छ्रे, लौबिते, ठुलो ब्याङ्क,
लघुवित्त सहकारी कोही पनि मिटर ब्याजी कोही पनि
ए
सानो ब्याङ्क सबैले हामी पीडितहरूलाई हामीलाई रोडमा सडकमा ब्याङ्कहरूले लिएर आयो।
हामीलाई भसी भनेको छैन। बाह्र बाट
तपाईँहरू पनि पीडित हो?
हो, सबै हो।
आप भी पीड़ित है? कहाँ से आए हैं आप?
मोहतार जिल्ला
वीरगंज से आए हैं। आपको बैंक ने पीड़ित बनाया, सहकारी ने पीड़ित बनाया, लघुवित्त ने पीड़ित बनाया, लघुवित्त ने पीड़ित बनाया।
घर बास सब उठा दिया।
वीरगंज
एकछिन हल्ला नगरौँ त साथीभाइ, हामी देश र धर्म।
तो वीरगंज तो बहुत दूर है।
हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई
हाँ, आप सभी लोग वीरगंज।
म हाम्रो अभियन्ता साथीहरूलाई पनि भन्न चाहन्छु, स्वयंसेवक साथीहरूलाई भन्न चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले यहाँबाट यो माइती घर मण्डलाय छेउबाट गएर हामी सिडिओ कार्यालय छेउमा बसेर हामी चाहिँ सिडिओ कार्यालय छेउमा बसेर हामी यो सिंहदरबारमा सुतेका स्यालहरूलाई हामी चाहिँ घचघच्याउनको
पनि तिर्दिने होइन, दुर्गाले पनि तिर्दिने होइन, तर परिवर्तन ल्याउन पर्यो भनेर दुर्गा अगाडि आउनु गलत हो। आज हेर्नुहोस् त, सरकारको दिन सरकार नबोलेर आज सरकारको अगाडि कोही नेपाली जनता बसेन। दुर्गाको घर जानुहोस् त लाइन लाग्छ 5000 4000, अनि देशको जनताको अदालत दुर्गाको घर बस्छ भने सरकारले के हेरेछ? सरकारलाई दुर्गाको च्यालेन्ज त हो नि यो। कि एउटा स्पष्ट कुरा के छ भने यस्तो आन्दोलन छ, हेर्नुहोस् न, हिजो तपाईँले थिएन भन्नुहुन्छ, आज भोलि बढ्दै बढ्दै छ। अब यो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति दुर्गाजी हुनुहुन्छ भने सरकार र दुर्गा बसेर हल निकाल्न परेन खै त? हामी गरिब जनतालाई
अब बाहुबली अभियन्ताजी बताउनुहोस् त, सबैभन्दा पहिला पुलिससँग मुठभेड गर्नु पर्यो भने तपाईँ चाहिँ भाग्नुहुन्छ कि फ्रन्ट लाइनमा?
होइन मजाले उहाँ पुलिस प्रशासन पनि नेपाली नागरिकको सेवा गर्न बस्नुभएको, हामीले गलतै गर्दैनौँ। उहाँहरू आउनु भएको छ भने हामीलाई एरेस्ट गर्नुभएको छैन, हामीले दुर्गा प्रसाई जिन्दाबाद भन्दै गएर थुनिन तयार छ। यसमा ढुक्क छ हामी यसमा केही
तर पुलिस आयो भने सबैभन्दा पहिला बाहुबली अभियन्ता भाग्छन् भनेर भन्छन्।
भाग्दैन। अगाडि गएको छ त, अगाडि गएको छ बाहुबली, अगाडि लैजानुहोस् मलाई, सबैलाई पठाएर बाहुबली लास्टमा जान्छ।
होइन, भाग्दैन नि। मैले रोक्दैन।
म डराउन्न प्रशासनसित, किनकि हामीले गलतै गरेको के प्रशासनलाई गलत गर्ने, गाली गर्ने, सरकारलाई गाली गर्ने? हेर्नुहोस् त मेरो अन्तर्वार्ता, मैले कोही दललाई गाली गरेको छैन, कुनै पार्टीकोलाई गाली गरेको छैन, सबैलाई सम्मान गरेपछि त मलाई लैजाने कारण के छ? मैले सबैलाई पत्रकारज्यूहरूलाई पनि मैले धन्यवाद दिन्छु। तपाईँहरू यस्तो घाममा आएर, यस्तो पीडामा आएर एक बोतल पानी खाने समय हुन्न र तपाईँहरूलाई धन्यवाद। म सरकारलाई पनि धन्यवादै दिन्छु, हामीलाई नालायक बनाइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद।
एउटा सुटकै एउटा कान फुकेर सोध्नुपर्ने प्रश्न चाहिँ कति जति तोला सुन लगाउनु भएको?
हजुर भन्नु न। मैले लाएको छैन, यो आमाले दिएको सुन हो, त्यही बनाएर लाएको छु। मेरो कमाउने हैसियतै छैन। म परेसान भएर आफ्नो व्यवसाय गर्दा गर्दा थाकेर अभियानको लागि आएको।
हातभरि औँठी छ, अब यस्तो छ,
अब के गर्ने त, आमाको सुन अरूलाई दिन छैन, आफैले बनाएर लाएको छैन।
कति तोला चाँदी छ, कति तोला सुन छ?
30-40 तोला चाँदी होला, 1-2 तोला सुन होला, त्यही त होला नि, के होला, त्यही छैन, केही छैन यसमा, केही छैन।
त्यति हो, नर्मल हो यो। पर्चुनाको त एक तोला भन्छ नानी।
तपाईँहरूले एउटा कुरा स्पष्ट के गरिदिनुहोस् भने हाम्रो मेसेज राम्रोसित दिनुहोस्। ए होइन 200 थियो, 300 थियो, दुर्गा प्रसाईको अभियान त्यो होइन, चल्यो अभियान, अभियान लाग्यो अब आएको, अब अभियान यति लाग्यो भन्ने साथी छैन। अब अभियान त पूर्व मेचीदेखि महाकाली तक नेपालभरि दुर्गा प्रसाईको अभियान लाग्छ। सबै यहाँको सुरक्षाकर्मीहरूलाई धन्यवाद, सबै पत्रकारहरूलाई पनि धन्यवाद, हाम्रो अभियानहरू सबलाई धन्यवाद। आइदिनु भयो, हामीलाई साथ दिनु, दुर्गाजीलाई अगाडि बढाउने प्रयास गर्दैछौँ, हामीले गर्छौँ, लाग्छौँ, दुर्गाजीको लागि ज्यान पनि दिन्छौँ।
भर्खरै मात्रै हामीले बाहुबली अभियन्तासँग कुराकानी गऱ्यौँ, अरू अभियानमा जोडिएका पात्रहरूसँग हामी कुरा गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
प्रेम थापा मगर,
प्रेम थापानगर। कहाँदेखि आउनुभयो?
म बुटोलबाट, रूपन्देही।
बुटोलबाट आउनुभयो होइन? अनि के छ यो अभियान कसरी चलिरहेछ बताउनुहोस् त, आन्दोलन के भइरहेछ?
यो अभियान त, यो आन्दोलन यस्तो, यो आन्दोलन वास्तविक रूपमा भुइँ मान्छे जो जनताबाट, जनताले दिएको अधिकारबाट वञ्चित छन् त्यस्तो मान्छेले गरेको आन्दोलन हो यो जनविद्रोह।
हजुर हजुर
हामीले यहाँ पीडित एउटा सहकारी लघुवित्तीय ब्याङ्कको मात्र पीडित छैन, राज्यले जुन सेवा सुविधा दिन पर्ने हो, गाँस बाँस कपास, तपाईँको शिक्षा स्वास्थ्य रोजगार राज्यको अधिकार होइन दिने, संविधानमा उल्लेख भएको हुनासाथ त्यो राज्यले त्यो प्रदान गर्नु पर्दैन। आज जनताले 5-7 चोटि जिताएर काठमाडौँमा पठाएका संसदहरूको जीवन परिवर्तन हुँदाखेरि ती गाउँ दूर दराजमा बस्ने जनताको जीवन परिवर्तन हुन पर्छ कि पर्दैन? आज गाउँमा जनताले नुन खान नपाएर, सिटामोल खान नपाएर मरेका छन्। अस्ति भर्खर झोलुङ्गे पुलमा त्यत्रा खच्चरहरू, नुन बोक्ने खच्चरहरू तपाईँको त्यहाँ झोलुङ्गे पुलको लट्ठा चुडेर मर्दाखेरि यहाँ सुन लुट्ने र सुन बोक्ने नेताहरूको कान किन चुन्निएको छ? त्यो कानको जाली फाड्नको लागि हामी आएको। यो आन्दोलन राज्यले जिम्मा लिनुपर्छ। आज
तर अब यो 2-4 लाख 2-4 हजारले आन्दोलन हुँदैन, 2-4 लाख चाहिन्छ यहाँ भनेर भन्छ नि मान्छे।
यस्तो आन्दोलन मार्चिसको टिल्ली एउटा हुन्छ, आगो बाल्नलाई एउटा टिल्लीको आगोको झिल्कोले संसार जलाउँछ। यो आगोको झिल्को
आगोको झिल्को यो अब सल्क्यो त्यसो भए।
सल्क्यो। हामीले राज्यलाई के भनेछौँ भन्दा यो 2000 स्थानीय 74 ऐन 2072को संविधान अनुकूल रहेर जनताले पाउने अधिकार जनतालाई देऊ, त्यति भन्न आएको। यदि त्यो दिँदैनौ भने तिमी सिंहदरबार बस्ने, जहाँ बसिरहेछौ नि त्यो सिंहदरबार रहँदैन। हिजो ठुला ठुला आन्दोलन विश्वमा परिवर्तन भएको छ, त्यो जनताले गरेको छ।
हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।